गली 5 रुपियाँ दिन्छु, गली गली 10 रुपियाँ।
नेपालमा सुरु भयो 1 रुपियाँको यस्तो खेल। आजको यो भिडियो सबै नेपालीले हेर्नुहोला।
18 लाखभन्दा धेरै यति छोटो समयमा जम्मा भएको छ इलामको रोङ गाउँपालिका।
स्कुलमा हरेक दिन विद्यार्थीबाट पैसा उठाइन्छ 1 रुपियाँ, मात्र 1 रुपियाँ। इलामको रोङ गाउँपालिका अध्यक्षज्यूले एउटा यस्तो नियम लिएर आउनुभयो।
स्कुलमा कति कति रुपियाँ ल्याएर दिनुहुन्छ हजुरले चाहिँ?
हरेक विद्यार्थीबाट 1 रुपियाँ पैसा उठाइन्छ र यो पैसा के को लागि उठाइन्छ त? म अध्यक्षज्यूसँग पनि कुराकानी गर्नेछु, विद्यार्थीसँग पनि कुराकानी गर्नेछु र विद्यालय शिक्षक शिक्षिका सबैसँग कुराकानी गर्नेछु। आउनुहोस्, आजको यो भिडियो सबैसम्म पुर्याउँदै अन्तिमसम्म हेर्नुहोला।
आउनुहोस्, रोङ गाउँपालिकामा रहेको एउटा विद्यालयमा म जाँदैछु। विद्यार्थीहरू के भन्नुहुन्छ र यो पैसा कलेक्सन कसरी गरिँदैछ र यसको भविष्यमा केसम्म हुन्छ त? 1 रुपियाँको पावर है, हामीले इन्डियाको एउटा फिल्ममा देख्छौँ नि ठक्क 1 रुपियाँको पावर भनेर साउथ इन्डियन, तर अहिले नेपालमा चाहिँ विद्यार्थीको भविष्यको लागि 1 रुपियाँ जम्मा, त्यसमा एउटा नसोचेको कतिले चाहिँ लाग्न सक्छ 1 रुपियाँ जम्मा गरेर के होला। यहाँहरूलाई यो भिडियो हेरिसकेपछि धेरै ओहो 1 रुपियाँले पनि त केही हुने रहेछ नि त, जम्मा गर्ने एउटा सेभिङ कल्चरको पनि सुरु हुन्छ। दोस्रो कुरो विद्यार्थीको लागि म यहाँ क्लास 1 या 2 कति हो थाहा छैन, यहाँनिर म चसक्क बुझ्छु र यहाँ चाहिँ आज पैसा जम्मा भयो कि छैन कि कुन समयमा पैसा जम्मा गर्नुहुन्छ र यो विद्यालयमा 400 प्लस स्टुडेन्ट र यो गाउँपालिकामा 2200 प्लस विद्यार्थी हुनुहुँदो रहेछ। दिनमै राम्रै पैसा उठ्छ र गाउँपालिकाले पनि राम्रै थपिदिनुहुन्छ। ल आउनुहोस्। नमस्कार, हजुरको नाम?
नमस्कार नमस्कार, म भूपाल खड्का।
भूपाल खड्का है।
हजुर।
हजुरहरूको विद्यालयमा त अहिले 1 रुपियाँ जम्मा गरिँदै है, विद्यार्थीले मात्रै कि टिचरहरूले पनि गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर हजुर, हो। यो विद्यार्थीहरूको लागि कार्यक्रम हो।
विद्यार्थीको लागि है। कति विद्यार्थी हुनुहुन्छ यहाँ?
हजुर, यहाँ 400 प्लस हुनुहुन्छ।
400 प्लस है।
हजुर,
कक्षा 1 या 2 कता हो?
कक्षा 1 यहाँ छ।
यहाँ छ हो। ल एकचोटि यहाँ। ओ
Good morning, good morning, नमस्कार।
नमस्कार। नमस्कार।
बस्नुहोस् त।
एक मिनट ल। आज हजुरको नाम?
मेरो नाम केन्द्र कुमारी खवास।
आज पैसा उठाउनु भयो कि कति कति दिनमा उठाउनुहुन्छ? यहाँ त 1 रुपियाँ उठाउनु हुँदो रहेछ अहिले होइन?
हजुर हो त।
कति कति दिनमा उठाउनुहुन्छ, के गर्नुहुन्छ?
यो डेली अब कसैले कुन दिन ल्याउँछ, कसैले कुन दिन डेली।
डेली है?
हजुर, महिनाको अन्तिम, महिनाको अन्तिम।
बिहानै उठाउँछ।
क्लास टिचरहरूले जम्मा गर्नुहुन्छ।
दिनमा 1-1 रुपियाँ विद्यार्थीसँग कम्पलसरी है।
हजुर हजुर हजुर।
म एकचोटि विद्यार्थीसँग कुरा गर्छु ल। हजुरको नाम भनिदिनु न, के हो?
मेरिका भुजे।
यता हेर्नुहोस् त। अहिले प्रत्येक दिन चाहिँ 1 रुपियाँ स्कुलले उठाउँदै गरेको थाहा छ? तपाईँले पनि ल्याएर दिनुहुन्छ? यो पैसा के को लागि उठाउनु भएको थाहा छ? यो पैसा स्कुलले के को लागि उठाउनु भएको? के गर्न? सुन्नु है, के गर्न अरे?
बचतहरू गर्न अनि ठुलो भएपछि ठुलो क्लासमा पढ्दाखेरि सहयोग गर्छ यही पैसाले, अनि क्लासहरूमा पढ्दाखेरि।
हजुरले पनि ल्याएर हरेक दिन दिनुहुन्छ?
हजुर।
दिनमा कति रुपियाँ दिनुहुन्छ?
दिनमा 50 नत्र 25हरू।
ए, 1 रुपियाँभन्दा माथि दिए पनि हुन्छ है। ए भनेपछि त अनि पछि ठुलो भएपछि त अनि धेरै पैसा पो हुने रहेछ त है।
हजुर।
यो राम्रो कि नराम्रो?
राम्रो।
राम्रो। पछि के बन्ने हो त तपाईँ चाहिँ पढेर?
पढेर डक्टर।
डाक्टर बन्ने? ओहो, मलाई ज्वरो आयो, हात छामिदिनु त एकचोटि कस्तो छ। हजुरको नाम के हो नि?
रेहान।
रेहान। कतिमा पढ्नुहुन्छ अहिले?
3मा।
3मा? ए, 3 कक्षा हो यो।
हजुर।
ए, अनि स्कुलमा हरेक दिन 1 रुपियाँ जम्मा गर्दा सबै साथीहरूले ल्याएर दिनुहुन्छ, घरमा चाहिँ के भन्नुहुन्छ पैसा चाहिँ?
हो।
मम्मीहरूले चाहिँ के भन्नुहुन्छ, मम्मी बाबाले स्कुलमा पैसा लाने बेलामा?
पैसा लाने बेलामा नखाई लानु, जङ्क फुडहरू केही नखाई बचत गर्नु भन्नुहुन्छ।
ए, नखाई लानु, जङ्क फुडहरू नखानु, लगेर सरलाई म्यामलाई दिनु भन्नुहुन्छ।
हजुर।
ओहो, अनि यो पैसा पछि धेरै भएपछि पढ्नको लागि सहयोग गर्छ।
हजुर।
ओ गुड, ल राम्रो पढ्ने हस्, हामी साथी साथी हो नि होइन?
हजुर।
अब अरूले सोध्छ है, बाबुले पनि ल्याएर दिनुहुन्छ? दिनमा कति?
50।
ए भनेपछि 1 रुपियाँभन्दा धेरै पनि दिनुहुँदो रहेछ।
यो एक महिनामा चाहिँ, एक महिनामा।
ए महिना दिनमा है, भनेपछि त अझ धेरै सहयोग पनि भयो।
हजुर हजुर, पनि गर्छन्।
अरू मान्छे कसले दिनुहुन्छ? हजुरले पनि दिनुहुन्छ? यो ठिक कि बेठिक?
दिन्छ। ठिक।
ठिक। पछि गएर के गर्ने यो पैसाले? पापा खाने हो?
होइन।
होइन, के गर्ने त?
पढ्नको लागि हेल्प हुन्छ।
हुन्छ।
हो, यता दुईजना ज्ञानी मान्छे हामी साथीलाई सोध्नु पर्यो। हजुरहरूको नाम चाहिँ के हो नि? यता अर्पणा।
कृति भुजेल। कृति भुजेल।
अनि अहिले स्कुलले पैसा उठाउँदै हुनुहुँदो रहेछ, तपाईँहरू पनि ल्याएर दिनुहुन्छ?
दिन्छु।
दिनुहुन्छ? ओहो, कति कति दिनुहुन्छ नि?
कहिले कहिले 50 अनि 30। मेरो त मामुले नै दिनुहुन्छ।
हो, कति दिनुहुन्छ नि मामुले चाहिँ?
खै।
खै। अनि यो पैसा के को लागि जम्मा गर्नुभएको अरे?
पढ्नको लागि।
पढ्नको लागि। कहिले पढ्न पछि ठुलो भएर हो?
हो।
यो राम्रो कि नराम्रो?
राम्रो।
राम्रो।
बलिलो उमेरदेखि बचत गर्ने बानीको विकास इलामको रोङ गाउँपालिकाका विद्यार्थीहरूमा पर्दैछ। करिब 6-8 महिना भयो यो सुरु भएको। राम्रै रकम सङ्कलन भइसकेको छ। म केही विद्यार्थीसँग कुराकानी गर्छु, त्यस पछाडि विद्यालय प्रधानाध्यापकसँग कुराकानी गर्छु, त्यस पछाडि यो नियम जसले राख्नुभयो उहाँसँग यो पैसालाई कसरी सदुपयोग गरिन्छ त, केमा जम्मा गरिन्छ, यो सबै कुराकानी यो भिडियोमा हुनेछ। भिडियो मन पर्दैछ भने चाहिँ मेचीदेखि महाकाली सबैसम्म पुगोस्, सबैले सेयर गर्दै कमेन्टमा तपाईँ के भन्नुहुन्छ लेख्दै जानुहोला।
अहिले यहाँहरूले सामाजिक सञ्जालमा पनि देख्न सक्नुहुन्छ, पाइलट पढ्नका लागि 1 रुपियाँ नेपालीबाट उठाउँदै भनेर, र उहाँले धेरै पैसा उठाएर अमेरिका गएर पाइलट पढ्ने भनेर देखिन्छ। तर त्यही नियम, त्यस्तै त्यस्तै नियम, तर सयौँ विद्यार्थीमा यी सानसाना नानीहरू यहाँहरूले कतिलाई लाग्न सक्छ 1 रुपियाँले यो पैसाले कति पो जम्मा होला र, यो पनि पैसा होला आजको महँगीमा। तर यसरी नै विद्यार्थीहरूले सानै उमेरदेखि बचत गर्नुभयो भने त्यहाँबाट ब्याज आउँछ। गाउँपालिकाले यो नियम ल्याइसकेपछि गाउँपालिकाले पनि यसमा थपिदिनुहुन्छ र नानीहरूलाई पनि भोलि गएर एसईई पछाडि +2 ब्याचलर पढ्नको लागि ठुलो मद्दत गर्नेछ। उहाँहरूले 30 रुपियाँ जम्मा गर्ने ठाउँमा 50 रुपियाँ, 100 रुपियाँ जति पनि जम्मा गर्दाखेरि भोलिको हेर्नुहोस् त, यहाँनिर स्कुलको ड्रेस मैले यहीँ एकजना भेटेको थिएँ झापा पूर्वमै, ड्रेस किन्न त्यो स्कुलमा फी तिर्न नसकेर म परदेश बसेको हो, पढ्न म जान्ने थिएँ तर परिवारको अवस्था एकदमै कमजोर थियो, त्यस कारणले म पासपोर्ट समातेर परदेश बसेको भन्नुहुन्थ्यो। यहाँ 2200 सरकारी विद्यालयमा पढ्नेको सबैको पारिवारिक अवस्था बलियो नहुन सक्छ, तर हरेक दिन यसरी 1 रुपियाँ जम्मा गर्ने हो भने भोलि उहाँहरू उच्च शिक्षाको लागि त्यो बाटो चाहिँ खुल्नेछ। र एकदम राम्रो पढ्नु ल। तपाईँहरू बेस्ट फ्रेन्ड हो दुईजना, झगडा गर्नुहुन्छ कि हुन्न? ओहो ल गुड, जानु पर्यो ल। 1 रुपियाँ ल्याएर एक कक्षामा जाँदा विद्यार्थीहरूले चाहिँ के भन्नुहुँदो रहेछ हेरौँ है। यता हो, हो सर हुनुहुन्छ, नमस्कार, 1 मिनट ल। नमस्कार नमस्कार, ओहो अनि तपाईँले पनि ल्याएर दिनुहुन्छ?
हजुर।
हजुर, कति मिठो बोल्ने रहेछ नि त। अनि पछि के भन्ने हो नुहान?
म
होटल साहु हो?
होटलको म्यानेजर।
ए होटलको म्यानेजर, ओहो मलाई मोमोमा फ्रीमा खुवाउने होस्। अनि स्कुलमा कति कति रुपियाँ ल्याएर दिनुहुन्छ हजुरले चाहिँ?
घरि घरि 5 रुपियाँ दिन्छु, घरि घरि 10 रुपियाँ।
घरिघरि 5 रुपियाँ दिन्छु, घरिघरि 10 रुपियाँ। मम्मीले के भनेर दिनुहुन्छ? अनि बाबु यो पैसा स्कुलले के को लागि उठाउनु भएको हो पैसा चाहिँ?
त्यो पैसा
थाहा छ? पछि पढ्नको लागि हो। गुड, ल राम्रो पढ्ने होस्। हामी त होटल म्यानेजर पो हो त होइन? ल ढिस्यौँ। यता नानीलाई सोध्नु पर्यो। नमस्कार, तपाईँको नाम के हो?
मेरो नाम आयुष राई।
ए आयुष राई हो? ल मेरो पनि त नाम आयुष हो त। लु गुड, हान्यो होइन, साथी हो नि। हजुरले पनि स्कुलमा ल्याएर पैसा बुझाउनुहुन्छ? बुझाउनुहुन्न? अनि कसरी छुट भयो त तपाईँलाई चाहिँ? मम्मीले ल्याएर दिनुहुन्छ? तपाईँलाई थाहा छ स्कुलमा अहिले एक एक रुपियाँ उठाउँदै हुनुहुन्छ, थाहा छ? के को लागि उठाउनु भएको हो थाहा छ? बिचरा एक कक्षामा पढ्ने नानीहरूलाई यो चाहिँ तपाईँहरूको लागि नि अहिले एक एक रुपियाँ स्कुलले चाहिँ पछि गएर पढ्नको लागि हो है।
आयुष त हिरो हुनुहुँदो रहेछ नि त, पछि फिल्म खेल्नुपर्छ ल। हस् ल, यता एकजनालाई सोध्छु ल, अब स्कुलमा आएर सुत्ने मान्छेलाई सोध्नु पऱ्यो है। नमस्कार।
नमस्कार।
यता पनि नमस्कार।
नमस्कार।
हामी साथी साथी हो कि होइन? होइन होइन भने त रोइदिन्छु है।
हो।
हजुरहरूले पनि स्कुलमा ल्याएर पैसा जम्मा गर्नुहुन्छ?
गर्छु।
कति रुपियाँ?
खै।
अनि यो पैसा स्कुलमा उठाउँदै हुनुहुन्छ एक एक रुपियाँ, थाहा छ तपाईँलाई?
थाहा छ।
यो के को लागि उठाउनु भएको?
बचत।
बचत? बचत गर भने के हुन्छ? पछि गएर पढ्नका लागि पैसा हेल्प हुन्छ हो?
हो।
यो राम्रो कि नराम्रो नानी, यसरी स्कुलमा यो चक्लेट खाने पैसा चाहिँ यसरी जम्मा गर्नु?
राम्रो।
त्यो स्कुलमा दिनुभन्दा त बरु चक्लेट खाँदा मिठो हुन्थ्यो होला नि त।
होइन।
हुँदैन? किन नि? बचत गर्नुपर्छ। गुड, ल ज्ञानी भएर पढ्ने। हस् हस्। लो सानसाना नानीहरूबाटै कक्षा 1 देखि कक्षा 10 सम्म बचत गर्दा कक्षा 11, 12 को बाटो खुल्नेछ।
अब एकैछिन यो विद्यालयको प्रधानाध्यापक उहाँसँग कुराकानी गर्नेछु।
विद्यालयमा अहिले विद्यार्थी गोजीमा 1 रुपियाँ पनि बोकेर आउनुहुन्छ है?
आउनुहुन्छ। 1 रुपियाँ भए पनि त्योभन्दा धेरै ल्याउने बानी गर्नुभएको छ। 1 रुपियाँ मिनिमम ल्याउनुहुन्छ।
भनेपछि सोचेभन्दा राम्रो नै एउटा दीर्घकालीन रूपमा बचत हुने सम्भावना छ है।
देखिएको छ, देखिएको छ।
यो
नानीहरू उत्साहित छन्, अभिभावकज्यूहरू उत्साहित हुनुहुन्छ। अनि 1 रुपियाँ भने पनि उहाँहरूले चाहिँ दिनको 10 रुपियाँसम्म, 50 रुपियाँसम्म पनि ल्याएर बचत गर्ने गरेको पाउँछ।
बचत गर्नुभयो होइन?
विद्यार्थीहरूसँग 1 रुपियाँ उठाउने नियम उहाँले नै सुरु गर्नुभएको हो यो गाउँपालिकामा। र यो पैसा कसरी सङ्कलन गरिन्छ, कसरी पारदर्शिक हुन्छ, साथै भविष्यमा विद्यार्थीहरूलाई के कसरी वितरण गरिन्छ अनि गाउँपालिकाले कति थपिदिने, यी सबै कुराकानी अब सुरु हुन्छ है।
दर्शकवृन्द, रोङ गाउँपालिकामा यो 1 रुपियाँ विद्यालयमा सङ्कलन गर्ने जुन नियम गाउँपालिकाबाट सुरु भयो, त्यस पछाडि यहाँ भएका विद्यालयसँगै विद्यार्थी र अभिभावक सबैले यो नियमलाई स्वीकारेर आज 18 लाख रकम सङ्कलन भयो। छोटो समयमा नयाँ नियम विद्यार्थीको भविष्यका लागि गाउँपालिका, विशेष गरी उहाँको कर्मलाई चाहिँ मैले योभन्दा अगाडि रोङ घुम्दाखेरि यहाँ सलकपुर भन्ने ठाउँमा एकचोटि गएको थिएँ, त्यहाँनिर कफी एकदमै धेरै रोपिएको थियो। अनि हजुरहरूले त यहाँ कफी रोप्नु भएको रहेछ भन्दाखेरि हामीले यो भर्खर भर्खर सुरु गरेको हो। हाम्रो गाउँपालिका अध्यक्षज्यूले चाहिँ यो निःशुल्क रूपमा यहाँ दिएर चाहिँ मेसिन समेत त्यसलाई छान्नको लागि, छनौट गर्नको त्यो प्रशोधनको लागि चाहिँ अलिकति मेसिन सायद हौसला पनि धेरै दिनुभएको छ। त्यस कारणले हामीले यहाँनिर सुरु गरेका छौँ र आम्दानी पनि राम्रै भएको छ अहिले। भनेपछि चाहिँ को हुनुहुन्छ त भन्दाखेरि उहाँको नाम थियो र भेट नभएको आज एकदमै खुसी। युवा देशले खोजिराख्दाखेरि युवा आउँदाखेरि केही न केही फरक चाहिँ आउने रहेछ, जुन कुरा तपाईँले यो सुन्दर ठाउँमा धेरै नियमहरू यो छोटो समयमै तपाईँले सुरु गर्नुभएको छ। एकदमै एकदम खुसी छु। गाउँपालिका अध्यक्ष र यहाँको अभिभावक भएर यो नियमलाई नै आज म विशेष गरी चाहिँ 1 रुपियाँ मैले यो खोजेर पनि लिएर आएको छु। यो सुरुवात हजुरबाटै भएको, जस्तै यसको अलिकति भनिदिनु न है।
अब हाम्रो देशमा चाहिँ के छ भने खालि ठुल्ठुलो कुराको पछि लाग्ने, सानो कुरा कसैले नहेर्ने, जब 1 रुपियाँ भन्ने, 1 रुपियाँको महत्त्व नबुझेसम्म त्यो करोड दिए पनि त्यसको भ्यालु छैन।
हजुर, छैन।
र हामी आफै पनि मेची क्याम्पस पढ्दा आर्थिक अभाव खुबै जियोलेको थियौँ क्या, बेहोरेको थियौँ।
हजुर हजुर
त्यहाँ त कलेजमा खाजा खाने त सबैभन्दा धनी विद्यार्थी भन्ने लाग्थ्यो। छुट्टीको समयमा घरमा आएपछि फर्किने बेलामा पैसा नहुँदा कलेज लागेको 15 दिनसम्म हामी घरमै बस्नु पर्थ्यो। यी समस्या भोगेर यो नीतिगत तहमा आइसकेपछि यो कुरालाई हामीले अबको 10 वर्ष पछाडि हाम्रो पुस्ताले यो समस्या भोग्नु नपरोस् भनेर यो बचतको संस्कार, वित्तीय साक्षरता र रुपियाँको महत्त्व बुझाउनलाई अनि उच्च शिक्षाको लागि आर्थिक भार अथवा अभावको कारणले वञ्चित हुनुबाट बचाउनको लागि र देशले यो छात्रवृत्तिमा जुन खर्च गरिरहेछ तीन तहको सरकारले, अहिले स्टप गरेर तीन तहको सरकारले गरेको खर्च सेभिङ सिस्टममा लाने हो भने दिनको 15 रुपियाँ दिन पुग्छ।
हजुर,
यति खर्च हामीले अलरेडी गरेकै छौँ भने सबैले पाएका पनि छैन, पाउनुपर्ने मान्छेले नपाएर नपाउनुपर्ने मान्छेले पाएछन्, पहुँचको भरमा पाएछन्, नातेदारले पाएछन्।
नपाएर।
यो देश सबैको, गरिबको पनि हो, धनीको पनि हो, सबैको समान ढङ्गले हेर्नुपर्छ। र हामीले राज्यले दिएर कसैलाई समृद्ध अथवा धनी बनाउन सक्छौँ अथवा सक्षम बनाउन सक्छौँ, हामी त्यसमा लाग्ने होइन, हामीले उनीहरूलाई सिकाउने हो।
त्यस कारणले यो रु 1 बचत कार्यक्रम हामीले ल्याएका छौँ। अध्यक्षसँग विद्यार्थी कार्यक्रम, त्यसभित्रको कार्यक्रमभित्रको एउटा कार्यक्रम यो हो।
यो भयो। जस्तै कति विद्यार्थी हुनुहुन्छ तपाईँको गाउँपालिकामा?
अहिले 2200 प्लस छ। 8 महिनामा 18-19 लाख पैसा सेभिङ भएको छ। न्यूनतम 100-150 त सबैको छँदैछ महिनामा।
हजुर।
अधिकतम 6000 सम्मको रेकर्ड यहाँ तल शङ्खराबीको छ र एभरेज सेभिङ रेट चाहिँ करिब 7 देखि 10 रुपियाँ अहिले छ Per day.
पर डे। भनेपछि तपाईँहरूले त खाता खोलिदिने काम गर्नुभयो। हुन त नियम बनाउनु नै, यो सुरुवात गरिदिनु नै विद्यार्थी यहाँ 2200 विद्यार्थीको लागि यो भोलिको दिनमा चाहिँ यो ठुलो सम्पत्ति हुने भयो। 18 लाख भनेको सानो रकम होइन। तपाईँले एउटा गाउँपालिकाबाट सुरु गरेको यो सरकारीमा मात्रै हो कि प्राइभेटमा पनि छ?
अहिले चाहिँ सरकारी मात्रै छ, बिस्तारै बिस्तारै यसलाई प्राइभेटमा पनि लाने।
जस्तै यो पैसा जम्मा हुन्छ। आज विद्यालयमा म कक्षा 1 कक्षा 3 को विद्यार्थीसँग गएँ, विद्यार्थीहरू एकदम खुसी, हामी चक्लेट खानुहुन्न, मम्मीले दिएको पैसा चाहिँ लगेर दिनुपर्छ, यो चाहिँ हाम्रो पछि पढ्नको लागि हो भनेर त्यो किताबमै नभएको कुरा उनीहरूले सिकी पनि राखेका छन् र सँगै पैसालाई बचाउनुपर्छ भन्ने कुराको ज्ञान पनि बचत उहाँहरूले सिकिराख्नु भएको छ साना केटाकेटीदेखि नै। जस्तै यो पैसालाई जम्मा कहाँ गरिन्छ, कसरी उठाइन्छ, यसको निगरानी, जस्तै नेपालमा चाहिँ नियम आउँछन्, भोलि गएर फेरि यही नियमबाट चाहिँ विद्यार्थीको पैसामाथि हिनामिना पो हुने हो कि। हुन त यति राम्रो नियम राख्नुभएको छ, यसमा नहोला भनौँ होइन, तर हरेक चिजको पछाडि चाहिँ केही न केही शङ्का उपशङ्काहरू पनि हुन्छ। कसरी यसलाई चाहिँ सोच्नु भएको छ?
यो अत्यन्तै राम्रो कुरा, धेरैको प्रश्न यो, तपाईँदेखि बाहेकको पनि आइरहन्छ।
हजुर
हामीले एउटा कानुन बनाएका छौँ अनिवार्यताको, ब्याङ्कसँग दोहोरो सम्झौता छ।
हजुर हजुर
यो प्रत्येक विद्यार्थीको ब्याङ्क खाता खुल्छ र उहाँहरूको पैसा प्लस पालिकाले दिएको पैसा उहाँहरूकै ब्याङ्क खातामा राखिन्छ। ब्याङ्किङ नियमको विषयमा मैले धेरै भन्नु नपर्ला, सम्बन्धित खाता होल्डर र उसको हकवाला बाहेक अरूले निकाल्न पाउँदैन,
हजुर। भनेपछि यो विद्यार्थीले ल्याएर तपाईँहरूलाई बुझाए पनि जम्मा चाहिँ उसकै एकाउन्टमा हुन्छ, विद्यार्थीकै एकाउन्टमा।
उसकै एकाउन्टमा हुन्छ। हामी मासिक रूपमा स्कुलमा जम्मा हुन्छ, स्कुलबाट प्रहरले प्रमाणित गरेर ब्याङ्कसम्म हामी पुर्याउँछौँ विभिन्न माध्यमबाट।
हजुर।
यो सुन्दा अत्यन्तै राम्रो कार्यक्रम, तर यसलाई कार्यान्वयनमा खट्नुपर्ने मेहनत यो सुरुवाती चरणमा अत्यन्तै धेरै। यो जोतैले खटेन, मेहनत गरेन, भाषण मात्रै गरेर हिँडिदियो भने चाहिँ यो कार्यान्वयन गर्न सकिन्न। तर हाम्रो चाहिँ जनप्रतिनिधि, कर्मचारी, शिक्षक, अभिभावक सबैजना यसरी खटे यो भविष्य हो। यो मेरो जागिरको काम, एउटा ड्युटी मात्रै नसोचेर म यो देशको समृद्ध चाहने नागरिक हुँ भन्ने हिसाबले शिक्षकहरू पनि खट्नु भएको छ, फोकल पर्सनहरू खट्नु भएको छ, ड्युटी आवरदेखि बाहेक पनि कामहरू गर्नुभएको छ। सबैको जोडबलले मेहनतले हामी यहाँ आइपुगेका छौँ। एउटा 70 वर्ष पुगेको वृद्धलाई ब्याङ्क खाताको सिस्टममा हालेर राज्यले पैसा बाँड्न थालिसके, तर अब 70औँ वर्षसम्म खाता चाहिरहने ब्याङ्किङ प्रणालीमा छिर्नै पर्ने विद्यार्थीको खातालाई हामीले सिस्टममा ल्याउनु एउटा ठुलो चुनौती थियो, हामीले सम्भव बनायौँ।
सके विद्यार्थीलाई
जुन वित्तीय साक्षरता जस्तो महत्त्वपूर्ण कुरा, वित्तीय साक्षरता देशभरि फैलाउने हो भने आज ब्याङ्कको दर, ब्याज दर चाहिँ 7-8% कुनै पनि ब्याङ्कको नाग्दैन। ब्याङ्किङ प्रणालीभन्दा धेरै पैसा बाहिर छ।
बाहिर छ
विद्यालयले हामीले दिनुपर्ने शिक्षाहरूभित्र वित्तीय साक्षरता महत्त्वपूर्ण कुरा हो, बचतको संस्कार महत्त्वपूर्ण कुरा हो। ऊ पढेर डिग्री गरोस्, उसले करोड कमाओस्, तर वित्तीय साक्षरता बचतको संस्कार छैन भने त्यो करोड सक्नलाई 2 दिन पनि लाग्दैन।
सक्नका लागि सिकेर भएन नि, होइन? बचत बचाउनु पनि कमाउनु हो नि। यो सुन्दा यति आनन्द लाग्छ। उहाँले यो नियम, यो त एकदम सानो नियम हो, उहाँले यस्तो नियम पनि राख्नुभएको रहेछ कि अहिले अभिभावकलाई विद्यालयमा ल्याएर पढाउने काम। कन्फ्युज हुनुभयो होला, छोराछोरी महिना दिनभरि अब स्कुल लागेको समयमा जान्छन् भने अभिभावक पनि एक दिन आएर विद्यालयमा चाहिँ पढ्नुपर्ने, त्यसको लागि छुट्टै कोर्सै बनाएर, यही हो नि होइन? यसको त म भिडियो बनाउने छु। यसका के छन् त फाइदाहरू? अभिभावकलाई विद्यालयमा किन ल्याइँदैछ त, जसमा 70 वर्षको वृद्ध पनि हुन सक्नुहुन्छ, 20-25 वर्षका पनि हुन सक्नुहुन्छ। उहाँले ल्याएका धेरै त्यस्ता नियमहरूले रोङ गाउँपालिकामा राम्रो भएका छन्। युवा देशले खोजिराख्दा युवाले गरेका कामहरूलाई पनि हामीले निहाल्नुपर्छ। हामीले देशभरि आफ्ना ठाउँमा रहेका गाउँपालिका अध्यक्ष, मेयर, उपमेयर सबैको कामलाई तुलना गरेर को सही को बेठिक, अब मिसन 84 को कुरा छ, युवाहरूका कुरा छन्, देशमा को छान्ने, कसलाई छान्दा चाहिँ देश र जनतालाई राम्रो हुन्छ, त्यसमा उहाँले यो मैले उहाँको तारिफ म कुनै पार्टीगत रूपमा होइन, तर मैले एकचोटि त्यो सलकपुर जाँदाखेरि तपाईँको त्यहाँ यति मजाले तारिफ गर्नुभयो कि कृषकले विशेष गरी नेपालमा किसान खुसी म त्यति देख्दिनँ, किनभने किसान यति दुःख गरेर मेहनत गर्दा पनि उहाँहरूले भने जस्तो नपाउँदाखेरि कृषक दुखी हुँदा सलकपुरका त्यहाँ केही कृषकहरूसँग कुरा गर्दा चाहिँ गाउँपालिकाबाट हामीलाई यस्तो चिज मिलेको छ र हामीले यो चिज गर्दैछौँ। यो कुरा चाहिँ म आगामी दिनमा पनि गर्नेछु। र विद्यार्थी, हामी पनि विद्यार्थी छौँ, भोलि पनि विद्यार्थी हुन्छन् होइन। यो कुराले यो देशमा अरू विद्यालय, अरू गाउँपालिका, अरू नगरपालिकाहरूले सुरु गर्दा चाहिँ यो कतिको बेटर होला?
यसपालि वास्तवमा शिक्षा सुधारको लागि थप पैसाभन्दा पनि भइसकेको कामको विकासको व्यवस्थापन जिम्मेवार ढङ्गले गर्न जरुरी छ अनि थप पैसाको आवश्यकता छ।
आवश्यकता छ
त्यसदेखि बाहेक जिम्मेवार हुनुपर्ने सबै निकायहरू जिम्मेवार हुनुपर्छ, जस्तै विद्यार्थी, शिक्षक, अभिभावक, सरकार, यी चारै पक्ष जिम्मेवार हुनुपर्छ।
सरकार।
त्यस कारणले गर्दा यो रोङ गाउँपालिकाले मात्रै होइन, देशैभरि लागू हुन जरुरी छ। धेरैवटा पालिकाले त कपी गरेर लगेर कार्यान्वयन बजेट राखेर अब कार्यान्वयनमा जाने हामीलाई सिकाइदिनु पऱ्यो भनेर बोलाइराख्नु भएको छ। म भर्खरै काभ्रे गएर आएको, यो 2 नम्बर प्रदेशको सुरुङ्गा नगरपालिकाले बजेट राखेर बोलाइराख्नु भएको छ।
हजुर,
सबै पालिकाले गर्नुपर्छ। हामीले यो न्यूनतम पैसामा हुने काम हो, आधारभूत काम हो।
जस्तै यसको निरीक्षणको कुराहरू जस्तै तपाईँ अघि भने नि त्यो ब्याङ्किङ सिस्टममा जान्छ, तर ब्याङ्क पुग्नु अगाडिको कुरा जस्तै विद्यार्थी, साना साना विद्यार्थीहरू, अभिभावकहरू जस्तै मेरो कति रुपियाँ जम्मा भएको छ भनेर हेर्ने चाहिँ कहिले त, जस्तै त्यो सिस्टम केही छ?
हाम्रो चाहिँ सिस्टममा सहकारीकै मोडलको एउटा सफ्टवेयर छ, त्यो सबै स्कुललाई एक्सेस छ।
हजुर हजुर,
प्रत्येक विद्यार्थीको ब्याङ्कमा पनि एकाउन्ट खोलिएको छ भने त्यो सफ्टवेयरमा पनि एकाउन्ट खोलिएको छ। उनीहरूले कति बचत ल्याउँछ त्यहाँ फोकल पर्सनले इन्ट्री गरिसक्दा त्यसको डिटेल मेरो टेबलमा पनि देखिन्छ, हेड सरले पनि देख्नुहुन्छ, शाखाले पनि देखिन्छ, अभिभावकले पनि हेर्न।
अभिभावकले पनि हेर्न मिल्यो।
अभिभावकलाई चाहिँ हामीले एसएमएस थ्रु दिने गरेका छौँ।
हजुर
अभिभावकले त्यो सिस्टम चलाउन जान्नुहुन्न, सबैलाई एक्सेस दिने कुरा पनि भएन।
हजुर हजुर।
र त्यहाँनिर इन्ट्री भइसकेपछि त्यसको इन्ट्रीको डिटेल प्रिन्ट गरेर त्यसकै प्रिन्टको फेदामा सिग्नेचर गरेर अनि त्यति बराबरको पैसा ब्याङ्क पठाउँदा डिपोजिट हुन्छ।
अब भोलिको दिनमा जस्तै उच्च शिक्षाको लागि भनियो, कति त विविध कारणले बसाइँ सर्नु पर्यो यो ठाउँबाट, या त कतिले चाहिँ एसई दिएर ल विदेश जानु पर्यो, अब उहाँहरूको जम्मा गरेको पैसा चाहिँ के होला त?
उहाँहरूको ब्याङ्क खाता खुलेको छ, त्यो ब्याङ्क खाता अहिले एकोहोरो राख्न मिल्छ, निकाल्न मिल्दैन।
हजुर हजुर
र कति बेला निकाल्न मिल्छ त्यो 3-4वटा अप्सन छ।
हजुर
एउटा उच्च शिक्षाको लागि जाँदाखेरि जुन हाम्रो उद्देश्य अनुसार त्यति बेला स्कुल टु गाउँपालिकाको सिफारिस लगेपछि ब्याङ्कमा बुझाएपछि ब्याङ्कले उसको एकाउन्ट दोहोरो चल्ने गरेको अपडेट गरिदिन्छ।
हजुर।
दोस्रो, ऊ यदि डेथ भयो भने त्यो रिलिज भयो सिफारिस गर्छौँ। तेस्रो, बसाइसराई विविध कारणले जागिर सुविधा कारणले गर्दाखेरि उसले गाउँै छोडेर अन्त पढ्ने भयो, हामी उसको एकाउन्ट सञ्चालन गर्नलाई सिफारिस दिन्छौँ, ब्याङ्कले उसलाई थ्रो एक्सेस दिन्छ। अर्को चाहिँ रोङ गाउँपालिकाभित्रको विद्यालय विद्यार्थी 9सम्म 10सम्म एसईई लेख्यो, 11, 12 चाहिँ यहाँ अन्य स्कुलमा आउनुभन्दा झापाको स्कुलमा जानु फाइदा भयो, सजिलो भयो भने त्यस्तो त्यस्तो कन्डिसनमा गाउँपालिकाले सिफारिस गरेपछि उहाँहरूकै एकाउन्ट हो, उहाँहरूको एकाउन्टको पैसा उहाँहरू बाहेक अरू कसैले चलाउन सक्दैन, निकाल्न सक्दैन। यसको पारदर्शिता विश्वसनीयतामा हामीलाई अविश्वास गर्ने राष्ट्र ब्याङ्कलाई पनि गर्नु पऱ्यो, होइन? यसको सम्पूर्ण मेकानिजमको कन्ट्रोल राष्ट्र ब्याङ्कले गरेको छ, हामी त्यो प्रणालीभित्र छौँ।
अब लास्टमा ल, एउटा विद्यार्थीले एक कक्षामा पढ्दै गरेका विद्यार्थीले अहिले जम्मा गर्दा 1 रुपियाँदेखि 10 रुपियाँदेखि 50 रुपियाँसम्म गर्नुभएको रहेछ। अबको 10 वर्ष पछाडि त्यो पैसा दोहोरिँदै जान्छ, तपाईँहरू पनि थपिदिँदै जानुहुन्छ होइन। तपाईँले अघि म यो कुरा गर्दाखेरि यो नियम किन राख्नुभयो भन्दाखेरि नेपालभित्र पनि धेरै नेपाल छन्, यही गाउँमा स्कुल फी तिर्न नसक्ने पनि छन् र भोलि गएर पढ्नका लागि त्यो अभावको लागि चाहिँ यो बाटो खुल्छ, त्यस कारणले चरम गरिबीको लागि पनि सहयोग गर्छ भन्नुभयो होइन। अब मलाई लागेको एउटा मनको कौतूहलता चाहिँ एउटा विद्यार्थीले 20 वर्षको उमेरमा त्यो पैसा झिक्दा कति जति चाहिँ पुग्ला, धेरैमा पुगेको चाहिँ तपाईँलाई कस्तो लाग्छ?
अब गाउँपालिकाले दिएकै पैसाको हकमा त अत्यन्तै न्यून हुन्छ।
हजुर,
10 वर्षमा हामी करिब करिब 2200-2500 दिन्छौँ, यो एकको दरले गर्ने हो भने।
एउटा विद्यार्थी। हजुर
तर हामीले दिएको पैसाले चाहिँ ठुलो भोल्युम हुन्छ र उनीहरूलाई सबै समस्या टर्छ भनेर होइन, हामीले सिकाएको, बाटो देखाएको।
हजुर हजुर
अब बाटो देखाइसक्यौँ, सिकाइसक्यौँ। अहिले नै एभरेज सेभिङ पर डेको रेट चाहिँ 7 देखि 10 छ भने यसलाई कसरी 25 पुर्याउने, कसरी 30 पुर्याउने।
हजुर
अब यसमा चाहिँ हाम्रो समाज कति सचेत रहन्छ, अभिभावक कति सचेत रहन्छ, योसँग मिल्दोजुल्दो अरू फन्डिङहरू कसरी जुटाउन सकिन्छ लगायतको एक्टिभिटिजले भर पार्छ। यो अहिले चाहिँ हामी 8 महिना भयो यो सिस्टम बसालेर यो कार्यान्वयनको फेजमा एउटा ट्र्याकमा हालेर असारसम्मको हिसाब सार्वजनिक गऱ्यौँ, एउटा देखायौँ, सो गरिसकेपछि अब बल्ल हामी रिलिज भयौँ, हाम्रो सिस्टम आफै चल्छ। अब बचतलाई प्रोत्साहित गर्नको लागि हामी गाउँ छिर्छौँ, अभिभावकलाई भन्छौँ, सारा सामुदायिक वनहरूलाई चाहिँ छात्रवृत्तिको फन्डिङहरू अब एकद्वार प्रणालीबाट चाहिँ अब 10 वर्ष पछाडिको लागि हेरेर यहाँ गर भनेर हामी विभिन्न चाहिँ बचतलाई प्रोत्साहित गर्ने गतिविधि गर्छौँ। त्यस पछाडि अबको 3-4 महिना पछाडि चाहिँ अबको 10 वर्षमा यति पैसा हुन्छ फल्ना विद्यार्थीको हामी भन्न सक्ने गरीको टार्गेट।
भन्ने। अब अहिले त के छ भने +2 सकेर परदेश जाने चलन छ। विदेश जाने बेलामा विद्यार्थीले अरूबाट पैसा मागेर ब्याङ्कमा देखाएर जानुपर्नेछ। यदि विद्यार्थीले अहिलेदेखि नै सोच्ने हो भने त उसलाई विदेश जानको लागि पनि ठुलो मद्दत गर्ने पैसा चाहिँ ऊ आफैले जम्मा गर्ने रहेछ। किनभने ब्याङ्कको ब्याज पनि हुन्छ, तपाईँहरूले दिनुहुन्छ, अभिभावक पनि हौसित हुनुहुन्छ, अझै जम्मा गर्दै जानुहुन्छ। यो नियमले घाटा त कसैलाई पनि हुनेवाला छैन, यसले गर्दा बचत पनि हुनेछ। र मलाई त लाग्छ यो यदि सिस्टम राम्रोसँगले चल्यो भने, यो सिस्टम बनाउन तपाईँहरूले समय के कति लाउनु भएको छ, यसरी नै अरूले फलो गर्ने हो भने विद्यार्थीहरू पासपोर्ट बोकेर परदेश जानुभन्दा कलम बोकेर स्कुल जानै, कलेज जानैका लागि भोलिको लागि मद्दत गर्नेछ। किनभने धेरैजना म एयरपोर्टमा देख्छु क्या, किन नपढेको त, यति सानो उमेरमा किन नगएको त भन्दाखेरि कलेजमा एडमिसन गर्ने पैसा छैन, घरको अवस्था त्यस्तै छ भनेर। अहिले यो भिडियो हेर्ने कतिजना परदेशमा बसेर पनि उहाँहरूले विविधवश पढाइ राम्रै भएको मान्छेले पनि देश छोडेको छ पढ्न नसकेर विभिन्न कारणले। तर यो 1 रुपियाँले ठुलो हौसला मिल्नेछ। ल एकदम खुसी लाग्यो तपाईँको।
धन्यवाद।
मलाई त यहाँ आएर यहाँ हेर्दा उहाँको यो एकचोटि म यसो क्यामेरा देखाउँछु, यो भित्ताहरूमा अहिले इलाम भन्ने बित्तिकै चियाले चिनिन्छ। यो विद्यालय अहिले यस्तो देखिएको छ। यो वरिपरि अब 17,000 चियाका बिरुवा उहाँहरूले भर्खर रोप्नु भएको रहेछ। अब केही समय पछाडि आउँदाखेरि यस्तो, किनभने यो वेदरमा चिया अनि विद्यालय यो उहाँहरूको सायद यो वर्षौँ पहिले रोपेको भए अहिले अर्कै हुन्थ्यो होला, तर ढिलै भए पनि इलाममा यो विद्यालयमा उहाँहरूले रोप्नु भएको रहेछ। यो चाहिँ एकदम सही लाग्यो। र अहिले के पो छ अरे हजुरहरूले फुलहरू पनि रोप्ने यहाँ भनेपछि त परबाट हेर्दा त ढक्कमक्कै फुल्ने भयो होइन त?
फुल सयपत्री रोप्ने तयारी। हामी 12,000 सयपत्री रोप्दैछौँ, बिरुवा आउँदैछ।
विद्यार्थीले नै रोप्नुहुन्छ?
विद्यार्थी होइन, अभिभावकहरूले नै हो। यसमा चाहिँ विशुद्ध प्राविधिक काम भएकोले बिरुवा रोप्ने काम जतैले गर्दैन भनेर सयपत्री रोपाउँदैछौँ।
हजुर हजुर,
यो चाहिँ विद्यालयको आन्तरिक आम्दानी, एउटा मार्कर किन्नलाई सरकारको मुख ताक्नुपर्ने, जमिन 100 रोपनी बाँझो राख्नुपर्ने, अनि अरूलाई चाहिँ कृषिमा चाहिँ समृद्धि छ, सम्भावना छ भनेर सिकाउने विद्यालयले चाहिँ आफ्नो जमिन किन बाँझो राख्ने भनेर भएको जमिन सबै विद्यालयले आफआफ्नो क्षेत्रभित्रका खेती गरेको हुनुपर्छ भनेर हामीले पनि सपोर्ट गरेका छौँ।
त्यही
यो जनश्रमबाट सबै काम हुन्छ। समुदायलाई स्कुलसँग जोड्न हामीले अभिभावक शिक्षा मार्फत सफल छौँ र यी व्यवस्थापनको लागि हामीलाई कुनै खर्चै लाग्दैन, अभिभावकले नै गरिदिन्छ।
भोलि विद्यार्थीको लागि मार्कर किन्नेदेखि सबै पैसा त यहाँबाट पनि जम्मा भयो होइन त? ल एकदम खुसी लाग्यो दादा, हस् त।
हवस्, धन्यवाद।